Hello and welcome to Ke Aaja Gharmai, a complete home affairs show जुन आउँछ हरेक सन्डेदेखि फ्राइडेसम्म 12:30 देखि 1:30 सम्म 1 hour live Kantipur HD मा। Well, यो सोमा हामी कुराकानी गर्छौँ about different aspects of our life, of our well-being, हाम्रो घरको कुरादेखि लिएर we talk about health, fashion, food and whatnot. Well, आजको सो पनि it's going to be very interesting because we have a very important topic to discuss. आज हामी कुराकानी गर्दैछौँ हेल्थको, and as we all know, health is wealth भनेर हामीले बच्चैदेखि पढिआएको छौँ र health is, I think, the most important asset हाम्रो लाइफमा, किनभने I think if you are healthy, then हाम्रो लाइफ नै it becomes better. If you're positive mentally or physically, you can do things better, होइन? सो I think हेल्थमा पनि के हुन्छ भने आजकल हाम्रो लाइफस्टाइल, हाम्रो बिजी लाइफ स्केड्युल, हाम्रो वर्कले गर्दाखेरि चाहिँ we are so stressed र धेरै नराम्रो इम्प्याक्टहरू पनि हाम्रो हेल्थमा जानी और नजानी पनि परिरहेको हुन्छ। What do you think, Dipanjali?
Yes, welcome. सबभन्दा पहिला त कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। सागरिका एन्ड मी छौँ आज हामी कार्यक्रममा तपाईँको साथमा भने। As Sagarika said, we have a very important issue to discuss, होइन, health related issue. So as you said नि, जस्तै हाम्रो लाइफस्टाइलले पनि हेल्थमा इम्प्याक्ट पारेर हुन्छ भनेर, होइन? जस्तै अहिलेको व्यस्त टाइममा हामी whatever we like, we like it in fast cut, होइन, fast food and everything we want it fast. So त्यो कारणले गर्दाखेरि केही केही कुराहरूमा चाहिँ नि फ्रेस फ्रुट्स, फ्रेस फुडको कारणले गर्दाखेरि पनि, त्यो ल्याक भएको कारणले गर्दाखेरि पनि हामीलाई केही केही रोगहरू यस्तो लागिरहेको हुन्छ जुन चाहिँ we think it's very big, होइन? र त्यो अहिलेको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि क्यान्सर रोग एउटा यस्तो रोग हो जुन रोगको नाम मात्रै सुन्यो भने पनि हामी तर्सिन्छौँ नि।
Yeah, we get very scared कि our life is over type को, or it's a serious disease त्यस्तै।
यस, र सबैलाई ध्यान पुर्याउने हो भने हेल्थ, हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र यही स्वास्थ्यमा हामी चाहिँ नेग्लिजेन्स गरिरहेको हुन्छौँ। हामी कतिपय ठाउँमा चाहिँ नि स्वास्थ्यलाई एकदमै केयरलेसनेस तरिकाबाट चाहिँ हामीले ह्यान्डल गरिरहेको हुन्छौँ। थाहा हुँदा हुँदै पनि अलिकति हुन्छ नि, आफ्नो लाइफस्टाइलमा केही चेन्जेसहरू हामीले ल्याएको हुँदैनौँ। हाम्रो इटिङ ह्याबिट्स, हाम्रो एन्टरटेनमेन्टको ह्याबिट्सहरूमा हामीले चेन्जेस ल्याउँदैनौँ, जबकि हामीलाई थाहा छ कि त्यो कुराले, त्यो ह्याबिटले चाहिँ मलाई रोग लाग्न सक्छ अथवा मेरो हेल्थमा नेगेटिभ इम्प्याक्ट पार्न सक्छ भन्दा भन्दै पनि we still so careless about it, होइन? र जब लास्ट टाइम आउँछ नि, जब चाहिँ we are detected by some kind of एकदमै अनक्योरेबल डिजिज हामीलाई भयो भने चाहिँ then we start regretting, होइन?
Yes, र
सो भनिन्छ नि, precaution is always better than cure. हामीले प्रिकसन लियौँ भने पक्कै पनि त्यो राम्रो कुरा हो हाम्रो लागि। र रोग लागेर पछि चाहिँ हामी ट्रिटमेन्ट गर्नुभन्दा बरु सकेसम्म रोग लाग्न नदिने कसरी भन्ने यो कुराहरूमा चाहिँ पहल गर्न एकदमै जरुरी छ, होइन सागरिका?
र अहिले चाहिँ what happens is कति कुरा चाहिँ हामीलाई थाहा हुन्छ that this is wrong. जस्तै फर इक्जाम्पल बेसिक कुरा हुनसक्छ about maybe having fresh fruits or drinking water or different कुराहरू जुन sleeping on time could be one of them. So यो कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ that it actually has a lot of negative impact हाम्रो लाइफमा भनेर, बट स्टिल हामी नेग्लेक्ट गर्छौँ। सायद हाम्रो कामको प्रेसर हुनसक्छ अर अब लाइफस्टाइल नै यस्तो भइसक्यो कि लाइक you said, एकदम we want everything to be very fast and हुन्छ नि, हामी एकदमै प्र्याक्टिकल भइसक्यौँ, तर आफ्नो हेल्थको कुरामा we are very negligent. We don't take care of it properly or even थाहा भए भए पनि we just don't work on it. र आज हामी त्यस्तै कुराकानी गर्दैछौँ एउटा इम्पोर्टेन्ट विषयमा, which is cancer. Well, क्यान्सरको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले हाम्रो सोमा नै we've talked about it few times, but क्यान्सरको पनि there so many different types, होइन? र हामीले पहिला पनि कुरा गरिसकेको छौँ, तर आज डिफ्रेन्ट टाइपको क्यान्सर, ब्लड क्यान्सरमा आज हामी कुराकानी गर्दैछौँ।
Yes, we are focusing on blood cancer आज, होइन? योभन्दा अगाडि कार्यक्रममा हामीले ओभेरियन क्यान्सरको कुराकानी गरिसकेका छौँ, ब्रेस्ट क्यान्सर अवेरनेसको कुराहरू पनि गरिसकेका छौँ। अब ब्लड क्यान्सरको कुरा गर्नुपर्दाखेरि ब्लड क्यान्सर के हो त, कसरी हुन्छ, होइन? यो ब्लड क्यान्सर के के कारणहरू हुनसक्छ, हाम्रो लाइफस्टाइलमा चेन्जेसहरू हामीले के के ल्याउनुपर्छ, अथवा भनौँ कुन कुन उमेरका मान्छेहरूलाई चाहिँ ब्लड क्यान्सर हुनसक्छ, यही विभिन्न विषयमा डिस्कस गर्नको लागि, यही विभिन्न विषयमा जानकारी प्राप्त गर्नको लागि चाहिँ हामीले आज एकदमै स्पेसल अतिथि निम्त्याएका छौँ हाम्रो कार्यक्रम के आज घरमैमा आज। र उहाँ हुनुहुन्छ consultant hematologist Doctor Amit Shrestha. Doctor साहब, welcome to our show.
Welcome to our show.
Thank you.
Okay, so जस्तै नेपाल क्यान्सर हस्पिटलमा तपाईँ आबद्ध हुनुहुन्छ, होइन, as a consultant hematologist. So today in our program we are discussing about blood cancer, होइन? ब्लड क्यान्सर सबभन्दा फर्स्टमा अब क्वेसनै आउने, के हो त blood cancer?
Exactly. Blood cancer भनेको चाहिँ हाम्रो शरीरमा पाइने रगत होइन, हड्डीको मासी र लिम्फेटिक सिस्टमको क्यान्सरलाई चाहिँ हामी ब्लड क्यान्सर भन्छौँ। नर्मली चाहिँ हाम्रो रगत उत्पादन कहाँ हुन्छ भने हड्डीको मासी बोन म्यारोमा रगत उत्पादन हुन्छ र हाम्रो बोन म्यारोमा चाहिँ एउटा स्पेसल सेल हुन्छ, जसलाई चाहिँ स्टेम सेल भन्छौँ होइन। यो स्टेम सेल चाहिँ हाम्रो रगतको अरू विभिन्न सेल्सहरू बन्ने चाहिँ यसको क्षमता हुन्छ र युजली चाहिँ यो स्टेम सेल चाहिँ तिनवटा रगतको तिनवटा सेल लिनिएजमा चाहिँ परिणत हुन्छ। युजली एउटा चाहिँ आरबिसी, जसलाई चाहिँ हामी रातो रगत भन्छौँ, डब्लुबिसी सेतो रगत र प्लेटलेट्स। र यी सबै रगतहरूको चाहिँ आफआफ्नो कार्य फङ्सन हुन्छ है। जस्तै रातो रगतले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूमा चाहिँ अक्सिजन पुर्याउने काम गर्छ भने सेतो रगतले चाहिँ हाम्रो इन्फेक्सनबाट बचाउने काम गर्छ र त्यस्तै प्लेटलेट्सले चाहिँ हामीलाई ब्लिडिङ हुनबाट चाहिँ बचाउने काम गर्छ। तर ब्लड क्यान्सरमा के हुन्छ भने चाहिँ क्यान्सर सेल्सहरू बढी भएर चाहिँ यो नर्मल रगत उत्पादन प्रोसेस र यो रगतको चाहिँ फङ्सनमा चाहिँ उसले अवरोध गरिदिन्छ भन्नाले त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ समस्या र रोगका लक्षणहरू देखा पर्न थाल्छ।
ओके, या
Well, okay, so यो ब्लड क्यान्सर भन्नुभयो र नेपालमा चाहिँ कतिको, how common is it, यो जुन यो ब्लड क्यान्सरबाट हुन्छ नि?
एक्ज्याक्टली, अहिले चाहिँ नेपालमा यो ब्लड क्यान्सर पनि एकदम बढ्दो उसमा छ है, बढ्दो सङ्ख्यामा छ है। र बाहिरको विदेशीहरूको उनीहरूको चाहिँ जुन पनि स्टडी अनुसार चाहिँ छ, अब नेपालमा चाहिँ हाम्रो यति कति एभ्री इयर कसरी बढिरहेछ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। तर अहिले हाम्रो प्रत्येक अब महिनामा अब मेरै सेन्टरमा पनि होइन ब्लड क्यान्सरका बिरामीहरू बढ्दो रूपमा आइरहेका छन्। र विदेशमा चाहिँ अहिले डब्लुएचओले 2012मा चाहिँ जुन पनि के अरे सर्वे गरेको थियो वर्ल्ड वाइड, त्यो अनुसार चाहिँ ब्लड क्यान्सरलाई चाहिँ एबाउट 9th प्लेसमा चाहिँ अब बढ्दो उसमा चाहिँ 9th प्लेसमा चाहिँ मोस्ट कमनमा चाहिँ उनीहरूले चाहिँ क्याटेगोराइज गरेका छन् है। अनि यो बढ्दो कारण चाहिँ के होला भन्ने कुराहरू डेफिनेटली हुनसक्छ। तपाईँहरूले भर्खरै अब इन्ट्रोड्युस गर्दाखेरि चाहिँ खानपिनको यो कुराहरू होइन, चेन्ज इन हेबिट्सहरूको कुराहरू गर्नुभयो थियो, यसलाई पनि एउटा वान अफ the cause मानिएको छ है। तर ब्लड क्यान्सरको डेफिनेटिभ कज भन्ने चाहिँ हामीले चाहिँ इन जेनरल मेडिकल टर्ममा चाहिँ यसमा चाहिँ डेफिनेटिभ कज छैन भन्छौँ, जसलाई चाहिँ हामी इडियोप्याथिक भन्छौँ। तर यसका हुनसक्ने रिस्क फ्याक्टर्सहरू चाहिँ अब यो वातावरण प्रदूषणको कारणहरूले गर्दाखेरि होइन, केमिकल एक्सपोजर्सहरूको कारणले गर्दाखेरि, रेडिएसन एक्सपोजर्सको कारणले गर्दाखेरि होइन, अब कीटनाशक औषधिहरू जस्तै पेस्टिसाइड्सको एक्सपोजरको कारणले गर्दाखेरि, चेन्ज इन डाइट हेबिट जुन अघि तपाईँहरूले गर्दै हुनुहुन्थ्यो, चेन्ज इन डाइट हेबिट्सको कारणले गर्दाखेरि, जस्तै अब नेपालीहरू हामी चाहिँ पुर्खादेखि के खाने, दाल भात तरकारी खाने एउटा हाम्रो एउटा जिनमा त त्यो किसिमको थियो, तर अहिले आएर चाहिँ वेस्टर्न फुडहरूमा चाहिँ जन्मिँदै वेस्टर्न फुडहरूमा चाहिँ हामी लाई चाहिँ प्रायोरिटी दिइरहेका हुन्छौँ होइन। त्यो भएकोले गर्दा यो चेन्ज इन डाइट हेबिट्सहरू, इन्भाइरोमेन्टलको चेन्जेसहरूमा एडप्टेसन प्रोसेसहरूले गर्दाखेरि हुन जुन एडप्ट गर्नुपर्ने उसमा हुँदाखेरि चाहिँ एउटा म्युटेसनल भएर हुन सक्ने चाहिँ एउटा अनुमान गरिएको छ।
So basically lifestyle
definitely जे पनि क्यान्सरहरू चाहिँ lifestyle one of the main कजमा मानिन्छ। लाइफस्टाइल, इटिङ हेबिट्सहरू होइन, तपाईँको एक्सर्साइज कति गर्नुहुन्छ, त्यो सबै चाहिँ लाई चाहिँ अहिले फोकस मानिएको छ।
ओके, जस्तै ब्लड क्यान्सर यो टर्म छ होइन, योभन्दा अगाडि हामीले सुनेको जस्तै लङ क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, ओभेरियन क्यान्सर, धेरै टक्ड अबाउट क्यान्सरको टाइप्सहरू भन्दाखेरि यो आउँछ, तर ब्लड क्यान्सरको चाहिँ नि त्यति मतलब हुन्छ नि अवेरनेस सायद नभएको हो अथवा चाहिँ नि ब्लड क्यान्सरको कुराहरू मान्छेले धेरै नथाहा पाएको हो अथवा पेसेन्टहरू कम हुनु भएको हो होइन।
awareness पनि छैन।
यो ब्लड क्यान्सरलाई चाहिँ हामीले कतिको डेन्जरस रूपमा लिन सक्छौँ, जस्तै अनलाइक अदर क्यान्सर्स होइन, हार्मफुल अथवा लाइफ टेकिङ कस्तो छ यो चाहिँ?
हो, नेपालको सिनेरियोमा चाहिँ ब्लड क्यान्सर स्टिल एकदमै नयाँ भन्नाले हेमाटोलोजी फिल्ड जुन भन्छौँ हामी, यो चाहिँ एकदमै नयाँ छ होइन। हामी ट्रिटिङ डक्टर्सहरू पनि एकदमै थोरै थोरै सङ्ख्यामा मात्रै छौँ। रिसेन्टली अहिले भर्खरै चाहिँ अब यो के अरे सेन्टर्सहरू पनि बिल्टअप भइरहेछ, जहाँ चाहिँ हेमाटोलोजी सर्भिसहरू दिने सुविधाहरू भइरहेछ। सँगसँगै अहिले हेमाटोलोजिस्टहरू पनि होइन, डक्टरहरू चाहिँ हेमाटोलोजी पढेर आउने या फेलोसिप गरेर आउने र यसलाई चाहिँ के अरे ब्लड क्यान्सरको चाहिँ सेवा दिनेहरू चाहिँ अहिले सङ्ख्या बिस्तारै बढ्दैछ। यो अहिले हामीले अमलामा गर्न सक्छौँ डक्टर्सहरू जो हुनुहुन्छ होइन। त्यो यो नयाँ भएकोले गर्दाखेरि चाहिँ हाम्रो समाजमा यो ब्लड क्यान्सरको अवेरनेस अलिक कम भएको एउटा त्यो मान्न सकिन्छ। र अर्को कुरा चाहिँ अब ब्लड क्यान्सरको जुन तपाईँले ट्रिटमेन्ट कस्तो के डरलाग्दो के हो हाम्रो एक्ज्याक्टली
रिस्क फ्याक्टर जस्तै हुन्छ नि अरू क्यान्सर जस्तै अलिकति कम हो कि ब्लड क्यान्सर, त्यही भएर?
होइन, अहिले चाहिँ बढ्दो उसमै छ, यसलाई चाहिँ कम मान्न सकिँदैन।
हजुर,
तर त्यही हो, नयाँ भएकोले गर्दाखेरि यसलाई चाहिँ अब पहिला त के अरे चिन्नु सक्नु पऱ्यो होइन, लक्षणहरू थाहा पाउनु पऱ्यो।
लक्षण, या।
लक्षण थाहा पाएपछि चाहिँ प्रपर डायग्नोसिस हुनु पऱ्यो होइन। डायग्नोसिस भएपछि चाहिँ अनि मात्र अनि यो ब्लड क्यान्सर हो के हो भन्ने कुराहरू र सबै हाम्रो मैले भने हेमाटोलोजी फिल्ड नयाँ फिल्ड भएकोले गर्दाखेरि चाहिँ यसमा डायग्नोसिस प्रोसेस पनि अहिले नयाँ नै छ है।
सो
किनभने एज अ हेमाटोप्याथोलोजिस्टहरू जुन भन्छ उहाँ पनि एकदम गण्य सङ्ख्यामा मात्रै हुनुहुन्छ होइन। त्यही भएर डायग्नोसिस पहिला चाहिँ नभएको र अहिले चाहिँ सेन्टर्सहरू डेभलप भएपछि बिस्तारै बढ्न थालेको, त्यो कारणले चाहिँ यो हुन सक्ने भन्ने।
अब अहिले बिस्तारै बढ्दैछ, नयाँ फिल्ड हो भन्नुभयो होइन, तर आजकल चाहिँ के पनि सुनिन्छ भने इभन किड्सहरूलाई, बच्चाहरूलाई पनि ब्लड क्यान्सरहरू भएको पनि सुनिन्छ।
एक्ज्याक्टली हो, यो त होइन, बट यो चाहिँ ब्लड क्यान्सर भनेको खालि बच्चालाई हुने होइन।
सो
यो ब्लड क्यान्सर भनेको बच्चादेखि बुढा सबै कुनै पार्टिकुलर एज ग्रुप हुँदैन, सबैलाई हुनसक्छ, जसलाई पनि हुनसक्छ।
कुनै पर्टिकुलर एज ग्रुप हुँदैन?
तर हो बच्चाहरूमा चाहिँ एएलएल भन्ने चाहिँ एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्ने चाहिँ मोस्ट कमन हुन्छ बच्चाहरूमा। त्यस्तै अब एडल्टहरूमा चाहिँ अब एएमएल, अब सिएमएल यस्तो कुनै कुनै चाहिँ कुनमा बच्चामा बढी कमन पाइन सकिन्छ, एडल्टमा कमन पाइन सकिन्छ भन्ने कुराहरू। नत्र भने यो एज डिफ्रेन्स बच्चालाई बढी क्यान्सर ब्लड क्यान्सर हुने, एडल्टलाई नहुने त्यस्तो चाहिँ छैन है। र मेल र फिमेलमा पनि मेललाई बढी हुने या फिमेललाई कमन हुँदैन, जसलाई पनि हुनसक्छ।
ओके, जस्तै यो बच्चाहरूको कुरा गर्नुभयो नि, बच्चाहरूलाई हुने ब्लड क्यान्सर अथवा भनौँ त्यो एउटा स्पेसिफिक टर्म छ होइन, त्यो चाहिँ कसरी हुन्छ, के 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 कुराले इफेक्ट भएर हुन्छ, जिनमै आउँछ उनीहरूलाई अथवा चाहिँ हेरिडिटी हुन्छ बच्चाहरूलाई, के कसरी हामीले थाहा पाउँछौँ?
नो, यो चाहिँ ब्लड क्यान्सर भनेको हेरिडिटी डिजिज होइन है। मैले अघि भनिहालेँ कजेसहरू, यी अघि मैले जुन भनेको थिएँ ती one of the most causing फ्याक्टर्सहरू तिनीहरू नै हुन् इन जेनरल है।
या
त्यो भएकोले गर्दाखेरि चाहिँ अब त्यही हो, हामीले अब कुन कसलाई के, तर यो भन्दैमा चाहिँ अब चेन्ज इन डाइट हेबिट यस्तो भन्दैमा वातावरण सबैलाई ब्लड क्यान्सर लाग्छ भन्ने कुरा चाहिँ हुँदैन, तर हुन सक्ने प्रोभाबिलिटिजहरू चाहिँ त्यो हुन्।
अच्छा, इम्युनिटी पावरले पनि कतिको ब्लड क्यान्सर लाग्ने नलाग्ने कुराहरूमा जुन एउटा आफ्नो हाम्रो इम्युनिटी पावर हुन्छ नि, त्यो बुस्टअप पनि बच्चादेखि नै हामीले त त्यो गर्न सक्छौँ होला नि त बच्चाहरूलाई।
अब ब्लड भन्ने बित्तिकै there are lot of cells. Blood भन्ने बित्तिकै अब त्यसमा चाहिँ आरबिसी, डब्लुबिसीको मेन फङ्सन जस्तै लिम्फोसाइट्सहरू, यिनीहरू चाहिँ इम्युन सेल्स, इम्युन सिस्टम्समा खेल्ने सेल्सहरू हुन् होइन, अनि त्यो इन्फेक्सनबाट बच्ने सेल्सहरू, त्यो भएर ब्लडसँग समहाउ it's related है। तर त्यो भन्दैमा चाहिँ इम्युनिटी कम हुने, इम्युनिटी कम भएको बिरामीहरूलाई चाहिँ ब्लड क्यान्सर लाग्छ भन्ने चाहिँ इन जेनरल it's not. तर there are certain disease है, केही डिजिजहरू छन् जसमा चाहिँ इम्युन कम, इम्युनिटी रिलेटेड या एचआइभी रिलेटेड त्यस्तो खालको चाहिँ ब्लड क्यान्सरहरू त्यस्ताहरू चाहिँ छन्, तर इम्युनिटी कम हुँदैमा चाहिँ ब्लड क्यान्सर हुन्छ भन्ने चाहिँ छैन।
सो ब्लड सेल्सको कुरा गर्नुपर्दा तिनवटा टाइपको छ भन्नुभयो यहाँले होइन। सो अब डिफ्रेन्ट ब्लड सेल्सको आफ्नै फङ्सन्स हुन्छ, तर when we talk about blood cancer चाहिँ त्यसको पनि टाइपहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि?
एक्ज्याक्टली ब्लड क्यान्सर चाहिँ मुख्यतः चाहिँ थ्री टाइप्समा डिभाइड गरेको छ। एउटा ल्युकेमिया भनिन्छ, अर्को चाहिँ लिम्फोमा र माइलोमा है। र ल्युकेमियामा पनि अब एक्युट ल्युकेमिया र क्रोनिक ल्युकेमिया भनिन्छ है। अनि एक्युट ल्युकेमिया चाहिँ अलिक एग्रेसिभ टाइपको हुन्छ अनि उनीहरूलाई चाहिँ तुरुन्त एक्सन लिइहाल्नुपर्ने, एकदम ढिलो गऱ्यो कि अप्ठ्यारो हुनसक्छ होइन। उनीहरूलाई चाहिँ एक्सन लिइहाल्नु, एक्सनको मतलब चाहिँ म्यानेजमेन्ट प्रोसेसहरूमा, डायग्नोसिस म्यानेजमेन्ट प्रोसेसहरूमा चाहिँ अगाडि बढिहाल्नुपर्ने हुन्छ। तर क्रोनिक ल्युकेमियामा चाहिँ के हुन्छ भने यो चाहिँ इन्डोलेन्ट भनेको स्लोली ग्रो हुने हुन्छ। कतिले त त्यत्तिकै जेनरल रुटिन चेकअप गर्नु जाँदाखेरि चाहिँ उनीहरूको काउन्ट्सहरू बढी भएको या त्यस्तो पेटमा चाहिँ अलिकति डल्ला जस्तो थाहा पाएर चाहिँ चेक गर्नु जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो डिजिज भएको भन्ने कुराहरू चाहिँ थाहा पाउन सक्छ। त्यही भएर यो त्यस्तै लिम्फोमा भनेको चाहिँ अब हाम्रो क्यान्सर चाहिँ यो लिम्फेटिक सिस्टमको चाहिँ लाई एफेक्ट गरेको हुन्छ। यसमा चाहिँ जस्तो lymphocytes one of the white blood सेल्सको एउटा टाइप हो, त्यसको चाहिँ क्यान्सर सेल्स भन्नाले एबनर्मल लिम्फोसाइट्सहरू चाहिँ लिम्फ नोड्सहरूमा चाहिँ गएर चाहिँ बसिदिन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गाँठागुठी लिम्फ नोड्सहरू ठुलो भइदिने र अन्य समस्याहरू देखा पर्ने हुनसक्छ। त्यस्तै माइलोमामा चाहिँ के हुन्छ भने माइलोमा चाहिँ हाम्रो शरीरमा पाइने प्लाज्मा सेल्सको चाहिँ क्यान्सर हो। यसमा चाहिँ प्लाज्मा सेल भनेको चाहिँ के हो भने त्यो इम्युनिटीकै कुरा आउँछ, इन्फेक्सनसँग रिलेटेड। प्लाज्मा सेल्सले चाहिँ के गर्छ भने हाम्रो शरीरमा चाहिँ डिजिज र इन्फेक्सनसँग फाइट गर्नको लागि जुन एन्टिबडी डेभलप गर्ने त्यसमा चाहिँ सहयोग गर्छ। तर माइलोमा भयो भने चाहिँ त्यो प्लाज्मा सेल्सहरू क्यान्सर सेल्स भयो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो इम्युनिटी के अरे एन्टिबडी डेभलप हुन पाउँदैन, त्यो कारण मान्छेहरूमा चाहिँ इन्फेक्सन हुने चान्सेसहरू बढी हुनसक्छ। र लिम्फोमा पनि जस्तै अहिले ल्युकेमियामा एक्युट ल्युकेमिया, क्रोनिक ल्युकेमिया भने त्यस्तै लिम्फोमा पनि लाई चाहिँ हामीले हज्किन्स लिम्फोमा र नन हज्किन्स लिम्फोमा दुईवटा उसमा डिभाइड गर्छौँ र तिनीहरूको दुइटैको चाहिँ ट्रिटिङहरू चाहिँ फरक हुन्छ है। अनि त्यस्तै माइलोमामा चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ धेरै जसो बिरामीहरूलाई चाहिँ हड्डीको प्रब्लम्सहरू हुन्छ है। हड्डीको प्रब्लम हुनसक्छ, किनभने यसले चाहिँ एबाउट 80% माइलोमा पेसेन्टहरूलाई चाहिँ हड्डीको समस्या देखा परेको हुन्छ है। र धेरै जसो हाम्रो बिरामीहरू चाहिँ हड्डी दुख्यो अनि एक्सरे गर्दाखेरि हड्डीमा धब्बाहरू देखिने, फ्र्याक्चर, प्याथोलोजिकल फ्र्याक्चर्सहरू देखिने, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ उनीहरू कतिले चाहिँ अर्थोपेडिक डक्टर्सहरूसँग, हड्डीको डक्टर्सहरूसँग चाहिँ उनीहरूले उपचार पाइरहेका हुन्, उपचार गरिरहेका हुन्छन्, तर उनीहरूको त्यति इम्प्रुभमेन्ट नभएपछि अन्तिममा हामी कहाँ आएको त्यस्तोहरू पनि पाइएको छ। त्यो र एबाउट 20%लाई चाहिँ किडनीमा, माइलोमा पेसेन्टमा चाहिँ किडनीलाई एफेक्ट गर्ने भएकोले गर्दाखेरि किडनीको डक्टर नेफ्रोलोजिस्टहरूलाई देखाइरहेका हुन्छन् होइन।
ओके,
त्यही भएर यदि हड्डीको प्रब्लम छ र एनिमिया त्यस्तो चिजहरू छ, इन्फेक्सन छ भने यस्तो बिरामीहरूले चाहिँ हामी रगत सम्बन्धीको समस्या हो कि या किडनीको प्रब्लम छ, हेमोग्लोबिन कम छ, इम्प्रुभमेन्ट भइरहेको छैन भने चाहिँ रगत सम्बन्धीको समस्या हो कि भन्ने कुराहरू चाहिँ सोचेर हामीसँग चाहिँ कन्सल्ट गर्यो भने चाहिँ then that things can be cleared होइन।
कन्सल्ट गर्नु पर्यो।
अनि त्यस्तै लिम्फोमा पनि अर्को चाहिँ हाम्रो चाहिँ लिम्फोमाको पनि sign and symptoms it's very similar to हाम्रो यो ट्युबरकुलोसिस है, किनभने त्यसमा पनि ज्वरो आउने होइन, वेट लस हुने, अनि अर्को कुरा चाहिँ पसिना, राति नाइट स्वेट्स भन्छ, पसिना आउने होइन, अनि त्यस्तो हुने हुन्छ इन जेनरल।
ओके, हजुर हजुर,
र सेम उसमा पनि गाँठागुठीहरू, गिर्खाहरू ठुलो हुने त्यस्तो हुन्छ। र यो चाहिँ जुन it's very common similar to tuberculosis. र धेरै जसो हाम्रो लिम्फोमाको बिरामीहरू पनि चाहिँ ट्युबरकुलोसिस भनेर, किन नेपालमा ट्युबरकुलोसिस एकदम कमन छ, त्यही भएर फिजिसियनकोमा जान्छन्, in general they get treated as tuberculosis होइन। अन्तिममा केही नभएपछि मात्रै अनि they come to us होइन। त्यो भएकोले गर्दाखेरि सुरुमा यस्तो गिर्खा गिर्खी आउने, वेट लस भइरहेछ अनि ज्वरो आइरहेछ होइन, त्यस्तो चिज पसिना आउने त्यस्तो सिम्टम्सहरू देखा परेछ भने उहाँहरू हामीसँग कन्सल्ट गर्नु भने they can get diagnose. यदि होइन भने it's fine, हो भने त they can get early diagnosis and early treated. र अर्ली डायग्नोसिस र अर्ली ट्रिटेडले पनि हाम्रो उपचार उसमा चाहिँ धेरै रोल खेल्छ।
ओके, जस्तै ठिकै छ, हामी कुराकानी गरिरहेका छौँ अहिले र यतिखेर कार्यक्रम के आज घरमैमा हामीसँग हुनुहुन्छ डाक्टर अमित श्रेष्ठ। उहाँ कन्सल्टेन्ट हेमाटोलोजिस्ट हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलबाट र उहाँसँग तपाईँ डाइरेक्टली कुराकानी गर्न चाहनुहुन्छ, तपाईँको पनि हेल्थ रिलेटेड केही इस्युजहरू छन्, केही क्वेरिज राख्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईँले 5192002 एन्ड 5192003मा हामीलाई कल गर्नुहोस् र लाइभ तपाईँ डाक्टर साहबसँग कुराकानी गर्नु पनि गर्न सक्नुहुन्छ। सो कुराकानीको क्रमलाई हामी एकछिन अगाडि बढाउँछौँ नै। I think we have to head for a break, so we will be heading for a break.
Yes.
We'll be right back.
Welcome back. कार्यक्रम के आज घरमैमा र आज हामी कुराकानी गर्दैछौँ ब्लड क्यान्सरको बारेमा and we are in conversation with Doctor Amit Shrestha. Well, blood क्यान्सरको बारेमा यहाँहरूसँग पनि केही जिज्ञासा, कुनै क्वेरिज छ भने you can give us a call र अहिलेको लागि we already have a caller in line, so उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्ते, यहाँको नाम?
हेलो, मेरो नाम सुदीप महत।
Sudeep Mahat
हजुर,
सुदीपजी, कहाँबाट कल गर्दै हुनुहुन्छ?
म बानेश्वरबाट।
बानेश्वरबाट।
ओके,
हजुर
सुदीपजी, आजको कार्यक्रम हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर, हेरिरहेको छु।
ओके, सो हामीसँग इन कन्भर्सेसन हुनुहुन्छ डाक्टर अमित श्रेष्ठ, उहाँ कन्सल्टेन्ट हेमाटोलोजिस्ट हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलबाट होइन?
हजुर हजुर
सो उहाँसँग केही क्वेसन राख्न चाहनुहुन्छ तपाईँ?
हजुर, डाक्टर साहब नमस्ते।
हजुर, डाक्टर साहब नमस्ते भन्दै हुनुहुन्छ।
नमस्ते।
हजुर
ओके, हजुर,
यो डाक्टर साहब, यो शरीरमा यो जस्तो गिर्खाहरू हुन्छ नि डाक्टर साहब, यो धेरै वर्ष अगाडिदेखि शरीरमा गिर्खाहरू छ,
हजुर,
ओके
अनि कहिले चाहिँ दुख्ने जस्तो पनि हुन्छ, अनि कहिले चाहिँ नि पनि हराउँदै जान्छ, अनि त्यही भएर कहिले चाहिँ डर लाग्छ के हो भन्ने कुराहरू
ओके। शरीरमा गिर्खा निक्लेको चाहिँ तपाईँलाई कति भयो?
भयो होला 7, 8, 9 वर्ष जति भयो होला।
7, 8, 9 वर्ष भइसक्यो।
9 वर्ष। ओके,
भइसक्यो।
अनि तपाईँलाई कहिलेकाहीँ चाहिँ ठुलो हुने, कहिलेकाहीँ नदेखिने, कहिलेकाहीँ दुख्ने, कहिलेकाहीँ नदेख्ने हुन्छ।
कहिले दुख्ने, कहिले
हजुर, ठुलो हुने त होइन, गिर्खा चाहिँ ठ्याक्कै एउटा साइजमा आएर बसिन्छ, अनि कहिले चाहिँ अलिक दुखे जस्तो पनि हुने,
ओके ओके,
ओहो,
अनि कहिले चाहिँ नर्मल भइदिने।
नर्मल हुन्छ।
सो कहिले नर्मल हुन्छ, कहिले काहीँ चाहिँ अलिकति दुख्छ भन्नुभयो उहाँले।
हजुर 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 हजुर
सो
सो यो अब यो यस्तो भइसकेपछि डराउनु पर्ने अवस्था हो होइन? तपाईँले यो सोध्न चाहनु भएको होइन?
हजुर हजुर हजुर।
Okay, thank you for calling. हामीलाई हेर्दै गर्नुहोस्, हाम्रो डाक्टर साहबले यसको आन्सर दिनुहुन्छ।
सो हेर्दै गर्नु होला होइन,
डाक्टर साहब, उहाँको चाहिँ मेन कन्सर्न सुनिहाल्नु भयो होइन, जस्तै शरीरमा गिर्खा
गिर्खा चाहिँ कति एबाउट 9-10 इयर्स भन्नुभयो होइन, अनि on and off,
on and off, कहिले
on and off, कहिले
on and off,
दुख्ने कहिले नदुख्ने।
दुख्ने कहिले नदुख्ने।
कहिले दुख्ने कहिले नदुख्ने। इन जेनरल चाहिँ त्यही हो, यो गिर्खा गिर्खी आउने भनेको पनि there are many things, because गिर्खा गिर्खी भनेको it's a lymph node होइन। अब त्यो सर्टन या लिम्फ नोड्स रिजनतिर हो भने चाहिँ अब त्यही अब कहिलेकाहीँ चाहिँ इन्फेक्सनको कारणले पनि हुन्छ है, इन्फेक्सनले कारणले गर्दाखेरि चाहिँ त्यो दुख्ने खालको हुन्छ। अब हाम्रो चाहिँ क्यान्सरको कारणले गर्दा गर्ने र निस्किने गिर्खा गिर्खीहरू चाहिँ।
त्यस्तो पेनफुल हुँदैन, स्लोली ग्रो हुने त्यस्तो हुन्छ। र उहाँले चाहिँ अब दुख्ने अनि कहिले आउने कहिले जाने भनेपछि मोस्ट प्रोबेबली इन्फेक्सन रिलेटेड होला जस्तो खालको चाहिँ छ। तर त्यो भन्दैमा त्यतिकै बस्नु भएन। यदि गिर्खा आएको छ भने चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ अब बायोप्सीहरू टेस्टहरू गरेर चाहिँ होइन, अनि एक्ज्याक्टली कन्फर्म भएर चाहिँ यदि it's infection त्यो बायोप्सी गरेर चाहिँ थाहा पाउन सकिन्छ यदि वेदर it is infection कि या हामीसँग रिलेटेड लिम्फोमा या अरू कुनै ब्लड क्यान्सरसँग रिलेटेड डिजिज हो भनेर।
आफू ढुक्क भएर बसेको राम्रो।
त्यही भएर उहाँलाई चाहिँ म त्यही भन्छु, ए गिर्खा गिर्खी आएको छ, पेनफुल छ, आउने जाने छ भने मोस्ट प्रोबेबली सुन्दाखेरि चाहिँ इन्फेक्सन रिलेटेड हुन सक्ने प्रोबेबिलिटी बढी छ। तर पनि त्यति भनेर हुँदा आएको बेलामा चाहिँ बायोप्सी या त्यस्तो गरेर हेऱ्यो भने चाहिँ you can get the conclusion.
Yes, definitely. आफ्नो केही डाउट हाम्रो मनमा छ भने त्यो चाहिँ सकेसम्म क्लियर गरेको राम्रो होइन। पछि गएर चाहिँ ला मैले ढिलो गरेछु अथवा चाहिँ नि म पहिले आएको भए हुने भन्ने चाहिँ एउटा ग्लानी राख्नुभन्दा चाहिँ राम्रोसँगले तपाईँकोमा केही त्यस्तो फिजिकल प्रब्लम केही अब 8-9 वर्ष 9-10 वर्षै भन्नुभयो उहाँले होइन। सो I think एकचोटि गएर चेकअप गरेर आफू एकदमै क्लियरली स्योर भएको सेफ भएर बसेको राम्रो I think.
सेफ भएर
So सुधीरजी हाम्रो कार्यक्रम हेर्नु भएको छ होला। सो डाक्टर साहबले भनिहाल्नुभयो मेबी हुनसक्छ यो इन्फेक्सन रिलेटेड हुनसक्छ, क्यान्सर्स नहुनु पनि सक्छ, बट एक्चुली होइन तपाईँले चाहिँ यदि आफ्नो
टेस्ट गरेर चाहिँ आफू चाहिँ ढुक्क भएर
Test गरेर।
ढुक्क भएर
सेफ भएर चाहिँ बस्नु होला। वेल, अब सुदीपजीको क्वेसन जस्तै अब there so many symptoms, अघि पनि तपाईँले कुरा गरिराख्नु भएको थियो होइन, र यो सिम्टम्स पनि कस्तो हुँदो रहेछ भने इन्टर रिलेटेड कि किडनीमा प्रब्लमदेखि बोनदेखि ट्युबरकुलोसिसको सिम्टम्स जस्तै।
एक्ज्याक्टली, अघि मैले हजुर,
सो एउटा ले म्यानले होइन, नर्मल पर्सनले चाहिँ how do we find out कि यो सिम्टम्सहरू चाहिँ हुन्छ नि it might be dangerous भन्ने कुनै अर्ली स्टेजको कुनै सिम्टम्सहरू केही छ यस्तो?
अब त्यही हो, ब्लड क्यान्सरको चाहिँ सिम्टम्सहरू भन्नुपर्दा इन ओभरअल भन्नुपर्दाखेरि चाहिँ त्यो मानिस, किनभने it's related to blood होइन, तिनवटा लिनियर्स अघि मैले भनिहालेँ, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स होइन, त्यसैमा प्रब्लम्सहरू हुने हो। त्यो यदि आरबिसीमा प्रब्लम्सहरू छ भने चाहिँ मानिसहरू चाहिँ सजिलै गल्ने, थाक्ने होइन, चक्कर लाग्ने, अलिकति हिँड्नु भने दम फुले जस्तो हुने, सास फेर्न गाह्रो हुने त्यस्तो खालको सिम्टम्स हुनसक्छ। छालाको रङहरू अलिक सेतो पहेँलो भए जस्तो हुनसक्छ है। त्यस्तै डब्लुबिसी कम भयो या काम नलाग्ने त्यस्तो केही प्रब्लम भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ इन्फेक्सन, ज्वरोहरू आइराख्ने, इन्फेक्सन भइराख्ने होइन, अनि एन्टिबायोटिक्स खाए पनि निको नहुने होइन, लङ टर्म इन्फेक्सन ज्वरो आइराख्ने त्यस्तो छ भने त्यो पनि एउटा लक्षण हो। अर्को कुरा चाहिँ अब ब्लिडिङहरू, प्लेटलेट्स कम भयो भने ब्लिडिङ हुन सक्ने चान्सहरू हुन्छ। मान्छेहरूको चाहिँ नाकबाट गिजाबाट रगत आउने त्यस्तो छ भने, या शरीरहरूमा चाहिँ मसिनो रातो दाग धब्बाहरू आएको छ भने, या निलो दाग धब्बा जुन हामी समाजमा कमन चाहिँ बोक्सीले चुस्यो भन्ने छ नि, हो त्यस्तो किसिमको चाहिँ आइराख्ने त्यस्तो खालको छ भने चाहिँ यो पनि एउटा वान अफ the सिम्टम्सहरू हुन्। अर्को चाहिँ अब यो सेल्सहरू चाहिँ बढी भएर चाहिँ यो बोन म्यारो जुन हुन्छ नि, एब्नर्मल सेल्सहरू बढी भएर चाहिँ यो बाहिर आएर चाहिँ इन्फिल्ट्रेट भइदिन्छ। लिम्फ नोड्सहरू गिर्खा गिर्खीहरू ठुलो हुन सक्ने त्यो पनि एउटा सिम्टम, साइन एन्ड सिम्टम्समा पर्छ है। गिर्खा गिर्खीमा त्यो लिम्फ नोड्समा गएर इन्फिल्ट्रेट भइदिन्छ। अर्को चाहिँ लिभर स्प्लिनमा इन्फिल्ट्रेट भइदिन्छ, त्यो कारणले गर्दाखेरि लिभर र स्प्लिन पनि ठुलो हुने त्यस्तो खालको हुनसक्छ है। अनि अर्को चाहिँ कोही कोही चाहिँ को को चाहिँ अब सिएनएसमा पनि अब इन्भल्भमेन्ट हुनसक्छ यदि हाम्रो ब्लड क्यान्सर त्यस्तो खालको चाहिँ हो भने चाहिँ त्यो उसमा हुनसक्छ, अब गोनाड्सहरूमा इन्भल्भ भएको हुनसक्छ होइन। र अर्को कुरा चाहिँ उनीहरूलाई चाहिँ हड्डी दुख्ने त्यस्तो बोन पेनहरू त्यस्तो प्रब्लम्सहरू हुनसक्छ।
Okay, so I think we have another caller, telephone लाइनमा कोही हुनुहुन्छ।
We have another caller.
हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म सञ्जय लामा।
सञ्जय लामा। सञ्जयजी, कार्यक्रम हेर्नु भएको छ यतिखेर?
हजुर, हेरिरहेको छु।
ओके, हाम्रो डाक्टर साहबसँग केही क्वेसन छ तपाईँको?
त्यही क्वेसन गरौँ भनेर फोन गरेँ होइन।
हजुर हजुर भन्नुहोस्।
हजुर।
हजुर, यो अहिलेको यो काठमाडौँको जति पनि पोल्युसनहरू छ नि, धुवा धुलोहरू,
हजुर,
यो धुवा धुलोले यो क्यान्सरमा लाग्नको लागि कतिको असर गर्छ गर्दैन त्यो बुझौँ भनेर।
ए ओके ओके, यति नै हो तपाईँको Question?
So pollution.
हजुर, ल।
Okay okay.
Alright, sure.
So yes, उहाँको चाहिँ नि सञ्जय लामाले कल गर्नुभएको थियो एन्ड उहाँको चाहिँ क्वेसन के रहेको छ भने जस्तै काठमाडौँको अहिलेको पल्युसन छ नि होइन, एकदमै it's very polluted र यो पल्युसनले गर्दाखेरि चाहिँ क्यान्सर लाग्ने नलाग्नेमा चाहिँ कतिको इफेक्ट पर्छ भनेर भन्नुभएको छ उहाँले, स्पेसली ब्लड
त्यही blood
Blood
क्यान्सरमा चाहिँ।
क्यान्सर त्यही हो, अघि वान अफ the अब ब्लड क्यान्सरको कुनै डेफिनेटिभ कज भन्ने चाहिँ छैन इन जेनरल भन्नुपर्दा मेडिकल टर्ममा भन्दाखेरि, तर रिस्क फ्याक्टर्समा चाहिँ यो पनि पर्न सक्छ होइन।
क्यान्सरमा चाहिँ।
यो पर्न सक्ने भएकोले गर्दाखेरि चाहिँ अब इन्भाइरोमेन्टलमा लङ्स पल्युसनले गर्दाखेरि चाहिँ स्पेसली लङ अर्बन एरियाहरूमा चाहिँ यिनीहरूलाई लङ क्यान्सर बढी हुनसक्छ, एउटा त्यो कुराहरू चाहिँ गर्छ। तर ब्लड क्यान्सर चाहिँ हुन सक्ने किनभने त्यो इन्भाइरोमेन्टमा हामी एडप्ट गर्नुपर्ने हुन्छ। एडप्ट गर्दाखेरि चाहिँ म्युटेसनल चेन्जेसहरू भयो भने चाहिँ हुनसक्ने, तर यो भन्दैमा हुन्छ नै भन्ने चाहिँ छैन, एउटा रिस्क फ्याक्टरमा चाहिँ
Risk factor चाहिँ
Risk factor, one of the risk factor definitely.
पर्छ।
Pollution कुरा जहाँ आउँछ त्यहाँ केही न केही रोग त अवश्य पनि त्यहाँ धेरै जस्तो रोग deadly deadly रोगहरू पनि लाग्न सक्छ एन्ड कुनै कुनै त अब माइनर अलिकति कम पनि हुनसक्छ।
केही न केही होइन, धेरै नै रोगहरू starts with it.
बट आफ्टर अल रोग भनेको कुनै पनि राम्रो त होइन, होइन, चाहे त्यो ठुलो होस् या सानो होस्। बट स्टिल जुन पोल्युसनको कुरामा चाहिँ आफूलाई अलिकति हामीले चाहिँ नि हाम्रो डेली लाइफस्टाइलमा अलिकति फोकस गऱ्यौँ, बाहिर जाँदाखेरि मास्क लाएर निस्क्यौँ भने पनि यो पनि अलिकति सानो प्रिकसन जस्तै एउटा हुनसक्छ होइन हाम्रो लागि।
Yes, र definitely prevention is better than cure भनेर भनिन्छ होइन। तर जुन प्रिभेन्सनको कुरामा चाहिँ के के गरेर प्रिभेन्ट गर्न सकिन्छ र साथै अर्को question I wanted to ask was जुन यो ब्लड टेस्ट गर्नुपर्छ नि हामीले, सो यो रेगुलरली गर्ने हो कि ओर because हामी युजली चाहिँ what we do is blood क्यान्सरको बारेमा त्यति अवेरनेस नभएर we don't know कस्तो खालको टेस्ट गर्नुपर्छ अरू के गर्नुपर्छ, सो अलिकति भनिदिनुहोस् न।
एक्ज्याक्टली त्यही। तपाईँ प्रिभेन्सन कसरी गर्ने भनेर जुन सोध्नुभयो, डेफिनेटली प्रिभेन्सनको लागि चाहिँ हामीले चाहिँ इन जेनरल चाहिँ अवेरनेस नै लाई फोकस गर्नुपर्छ। जनचेतना एकदमै इम्पोर्टेन्ट छ। ब्लड क्यान्सर भनेको के हो त मान्छेहरू सबैले बुझ्नु पऱ्यो होइन। ब्लड क्यान्सर भनेको के हो, यसका लक्षणहरू के हुन् भन्ने कुराहरू थाहा पाउनु पऱ्यो होइन। एउटा कुरा चाहिँ त्यो हो। त्यही भएर अवेरनेसलाई हामी चाहिँ जनचेतना चाहिँ एउटा फैलाउन सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब हामीले डायग्नोसिसहरू गर्नु सक्नु पऱ्यो होइन। जुन जुन अब डायग्नोसिसमा चाहिँ के हुन्छ त, इन जेनरल हामीले ब्लड टेस्टहरू गर्नु, ब्लड टेस्ट कमन चिज भयो। त्यसबाहेक चाहिँ अरू ब्लड क्यान्सरको टेस्टहरू थाहा पाउनको लागि अरू सर्टन अरू फर्दर टेस्टहरू गर्नुपर्ने हुन्छ। जस्तै अब पेरिफेरल स्मेयर भन्छौँ, बोन म्यारो टेस्ट जसलाई चाहिँ हामी गोल्ड स्ट्यान्डर्डको रूपमा भन्छौँ, किनभने रगत उत्पादन अघि मैले भने हड्डीको मासीबाट उत्पादन हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यदि उत्पादन हड्डीको मासीमा छ र तल रगतहरूमा चेन्जेसहरू आइएको छ भने त प्रडक्सन जहाँ छ त्यही टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर बोन म्यारो टेस्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि त्यस्तै सँगसँगै चाहिँ अहिले रिसेन्ट उसमा चाहिँ हामीले इम्युनोफिनोटाइपिङ भन्ने टेस्टहरू गर्नुपर्ने हुन्छ होइन। फ्लो साइटोमेट्री भयो त्यसलाई। अर्को चाहिँ साइटोजेनेटिक टेस्टिङहरू गर्नुपर्ने हुन्छ, मोलिकुलर टेस्टिङहरू गर्नुपर्ने हुन्छ। किनभने यी टेस्टिङहरूले चाहिँ अब तपाईँको कुन क्रोमोजोममा कस्तो ट्रान्सलोकेसन भएको भएर चाहिँ तपाईँको चाहिँ यस्तो यो डिजिज भयो भन्ने कुराहरू यसले त्यो एउटा बताउँछ। अर्को कुरा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हामीलाई डिजिज डायग्नोसिस मात्र होइन, यसले चाहिँ हामीलाई चाहिँ अब ट्रिटमेन्ट प्लानहरू गर्न सक्छ। यदि अब हाई रिस्क टाइपको अब हामीले चाहिँ अब ट्रान्सलोकेसन यस्तोलाई चाहिँ हाई रिस्क मान्छौँ होइन। जस्तै क्रोमोजोम एएलएल छ होइन, पिएच पोजिटिभ आइदियो भने उनीहरूलाई हाई रिस्कमा मान्नुपर्ने हुन्छ। उनीहरूलाई हाई रिस्क भयो भने उनीहरूलाई ट्रिटमेन्ट प्लान त्यही हिसाबले प्लान गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो टेस्टहरूले चाहिँ हामीलाई चाहिँ ट्रिटमेन्ट प्लानमा चाहिँ उ गर्छ। यदि हाई रिस्क छ भने हामीले ट्रान्सप्लान्टको कुरा सोच्नुपर्ने हुन्छ होइन। त्यस्तै स्ट्यान्डर्ड रिस्क छ भने केमोथेरापी मात्रै दिए पनि हुन्छ। अर्को कुरा चाहिँ यिनीहरूले चाहिँ प्रोग्नोसिसमा पनि उ गर्छ। यदि हाई रिस्कहरू छन् भने प्रोग्नोसिस कुनै कुनैको चाहिँ अब जस्तै एएमएलको केस छ भने उनीहरूको FLT3 positive आइदियो भने उनीहरूको चाहिँ त्यो पोजिटिभ आयो भने चाहिँ यिनीहरू केमो सेन्सिटिभ होइन, केमो रेसिस्टेन्ट हुन्छन् होइन। केमो दिए पनि उनीहरू केमो रेसिस्टेन्ट हुनसक्छ। उनीहरू चाहिँ केमो चलायो भने पनि केही समयपछि चाहिँ उनीहरू रिल्याप्स हुन चान्सेस चाँडो चाँडो रिल्याप्स हुन चान्सेस बढी हुन्छ। त्यस्तोलाई चाहिँ हामीले हाई रिस्कमा राख्नुपर्ने हुन्छ। त्यही भएर यसले चाहिँ डायग्नोसिस मात्र होइन, यसले चाहिँ हामीले ट्रिटमेन्ट प्लान साथसाथै प्रोग्नोसिसमा पनि सहयोग गर्छ। तर यी सबै टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। र तर बेसिकमा चाहिँ भनेको भने तपाईँले जुन भन्नुभयो सिबिसी चाहिँ एउटा रुटिन चेकअपमा चाहिँ हामीले जुन गर्नु चाहिँ एकदमै जरुरी छ। र हाम्रो समाजमा चाहिँ हामी विदेशतिर चाहिँ किनभने उनीहरूको आउटकम किन राम्रो छ भन्ने कुरा उनीहरूको चाहिँ अवेरनेस छ, उनीहरूको डायग्नोस्टिक टेक्नोलोजीहरू राम्रो छ र समयमै डायग्नोस हुन्छ है। समयमै डायग्नोस भएकोले गर्दा उनीहरू समय मतलब अर्ली डायग्नोसिस हुन्छ। अर्ली डायग्नोसिस भएपछि चाहिँ उनीहरूको चाहिँ मोर्टालिटी रेटहरू पनि कम हुन्छ र आउटकम राम्रो हुन्छ। तर हाम्रो नेपाली समाजमा चाहिँ के छ भने चाहिँ मान्छेहरू युजली नोबडी, तपाईँ टेस्ट गर्नुहुन्छ इयरली? गर्नुभएको छैन होइन। You don't do, we don't do in general, त्यस्तो सिस्टम छैन। त्यो हामीले रुटिन चेकअप गर्ने सिस्टम छैन। सिस्टम नभएकोले गर्दाखेरि मान्छेलाई गाह्रो भएपछि मात्रै होइन, only one day is already in the late stage yeah third fourth स्टेजमा पुगेपछि मात्रै उनीहरू चाहिँ आइरहेको हुन्छ हामी कहाँ। त्यस्तो भएपछि चाहिँ उनीहरूको चाहिँ हामीले चाहिँ ट्रिटमेन्टमा पनि आउटकम रिजल्ट पनि हाम्रो त्यो पोरै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामीले पनि यहाँ नेपालमा पनि एउटा सिस्टम एटलिस्ट इयरली चाहिँ होल बडी चेकअप गर्ने सिस्टमहरू गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ के भइरहेछ, आफ्नो शरीरमा कस्तो समस्याहरू आइरहेछ, छ छैन, if we are healthy or not भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ।
Yeah.
र स्पेसली 40 इयर्सपछि चाहिँ you have to work in your health भन्नाले तपाईँको डाइटमा, तपाईँको एक्सर्साइजमा, तपाईँको फुडमा, सबैमा तपाईँको धेरै ध्यान दिनुपर्ने हुन्छ।
यस,
र म चाहिँ अब यही तपाईँको प्रोग्राम पनि हेल्थ रिलेटेड भएकोले चाहिँ आज म यही भन्न चाहन्छु कि I think we should all, हामीले नेपालमा पनि सबैले चाहिँ एउटा सिस्टम डेभलप गर्न सक्नु पऱ्यो कि at least once a year है चाहिँ टेस्ट, होल बडी चेकअप गर्ने चाहिँ।
Yeah. Okay. So doctor, I think we have a caller, telephone लाइनमा कोही हुनुहुन्छ होइन?
So hello.
hello, Hello, हजुर
hello.
Hello, नमस्ते।
नमस्कार,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म आलोक कार्की कोटेश्वरबाट।
हजुरको नाम राम्रोसँग सुनिएन, के भन्नुभयो हजुरले नाम?
आलोक कार्की कोटेश्वरबाट।
आलोक कार्की। ओके आलोकजी, हजुर
आलोकजी, अलराइट। सो डक्टरसँग केही यहाँको प्रश्न, केही क्वेरी छ?
हजुर हजुर हजुर, त्यो मेरो यो आइब्रोको मुनिपट्टि हुन्छ नि। हेलो।
हजुर।
हजुर हजुर
हजुर, आइब्रोको मुनिपट्टि त्यो गिर्खा गिर्खा जस्तो आउँछ क्या, कहिले चाहिँ ठुलो हुन्छ कहिले सानो हुन्छ होइन।
हजुर,
खासै त्यो हजुर, त्यो चाहिँ खास के सिम्टम हो भनेर बुझौँ भनेर।
ओके, गिर्खा आउने, कहिले ठुलो हुने कहिले सानो हुने, आँखी भाउमा, आइब्रोज एरियामा।
हजुर
अनि तपाईँलाई यो निक्लिया चाहिँ कति भयो?
हजुर हजुर, मुनि भयो, अलिक धेरै नै भयो, 4-5 महिना जति नै भयो।
8-10 महिना,
4-5 महिना।
4-5 महिना।
4-5 महिना।
ओके, अनि कहिले दुख्छ कहिले दुख्दैन भनेर भन्नुभयो होइन?
अलराइट। अनि कहिले ठुलो साइज
हजुर, पेन चाहिँ अलिक खासै हुँदैन कि, यो ठुलो र सानोमा चाहिँ यसको साइज चाहिँ बढिरहेको हुन्छ।
ए साइज मात्रै बढ्छ तर उहाँलाई पेन चाहिँ हुँदैन।
साइज चाहिँ? Alright,
ओके, आलोकजीको यो क्वेसन रहेको छ होइन, आइब्रोजको एरियामा चाहिँ यस्तो गिर्खा आउँछ अरे,
हजुर हजुर।
that's not, यो चाहिँ अब मोस्ट प्रोबेबली फ्याट डिपोजिट या के हुनु सक्ने कुरा हुन्छ होइन। हाम्रो गिर्खा भनेको चाहिँ यो लिम्फ नोड, लिम्फेटिक सिस्टम को चाहिँ जुन पनि लिम्फ नोड्सहरूमा चाहिँ ठुलो भएको त्यसलाई चाहिँ हामी गिर्खा भन्छौँ।
okay
अब कसै कसैको चाहिँ अब फ्याट डिपोजिट भएर पनि अलिकति हामी लाइपोमा भन्छौँ त्यस्तोलाई होइन, फ्याट डिपोजिट भएर पनि अलिकति ठुलो सुन्नेको जस्तो त्यस्तो देखिन सक्छ।
सुन्नेको जस्तो
युजली आइब्रोतिर गिर्खा त्यो लिम्फ नोड्सहरू चाहिँ आइब्रोतिर हुँदैन है।
हुँदैन।
के अरे लिम्फ नोड्सहरू चाहिँ हाम्रो यो सिस्टम काखीमा, घाँटीमा, यसमा, यो मिडियास्टिनल यो रिजनमा अनि इन्ग्वाइनल रिजनमा चाहिँ इन जेनरल त्यस्तोमा चाहिँ हुन्छ।
सिस्टम काखीमा, घाँटीमा
त्यही भएर उहाँको आइब्रोको कुरा चाहिँ it's not a Gurkha, के अरे गिर्खा चाहिँ होइन, लिम्फ नोड रिलेटेड होइन।
गिर्खा।
त्यही भएर उहाँले चाहिँ अब अप्थाल्मोलोजिस्ट या कसलाई देखाउनु, आईको डक्टर देखाउनु भएको छ, उहाँसँग देखाएर के गर्ने त्यो।
ओके, अप्थाल्मोलोजिस्ट, तपाईँले आँखाको डक्टर देखाएर एकपल्ट कन्सल्ट गर्न सक्नुहुन्छ आलोकजी।
okay.
We have another caller.
Another caller in line.
Hello, hello, नमस्कार
हजुर
हजुर नमस्ते।
हजुर।
नमस्ते, म रामकुमार केसी, काठमाडौँ नेपालटारबाट हो।
ओके रामकुमारजी, हजुर हाम्रो डाक्टर साहबसँग केही सोध्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, डाक्टर साहब, मेरो यहाँ केही जिज्ञासा थियो होइन।
भन्नुहोस्। हजुर
खासमा मेरो बाबालाई चाहिँ भएको चाहिँ एम्पुला अफ प्यान्क्रियाज भन्नु रहेछ होइन, अब त्यो भएको हो।
Question I think
हजुर, तपाईँको क्वेसन राम्रोसँग बुझेको छैन रामकुमारजी, के भन्नुभएको अलिकति प्रश्न भनिदिनु होला।
हजुर, अब त्यो यो क्यान्सर एम्पुला अफ प्यान्क्रियाज भन्ने चाहिँ अब भएको खासमा अब लिभरमा फैलिसकेको रहेछ। लिभरमा फैलिसकेपछि अहिले ब्लड चाहिँ क्यान्सर।
हजुरको रामकुमारजी,
हजुर
question नै
तपाईँको टिभीको भल्युम एकचोटि बन्द गरिदिनुहोस् होइन, किनभने फिडब्याक एकदमै आइरहेछ अनि हामीले तपाईँको क्वेसन केही पनि बुझेनौँ कि है।
हजुर हजुर।
एकपल्ट टिभी बन्द गरिदिनुहोस् अनि बल्ल कुरा गर्नुहोस्, सो that तपाईँलाई पनि सोधेको चिज को आन्सर पाओस् र हामीले पनि होइन क्वेसन राम्रोसँग बुझौँ।
को आन्सर पाओस्, हामीले पनि सुन्न सकौँ।
ओके, I think टिभीको भल्युम बन्द गरिदिनु भने उहाँले यहाँ सायद फोनै बन्द गरिदिनु भएको जस्तो छ।
I think yes, but you can still call us होइन।
यस,
हाम्रो नम्बर्स are 5, हाम्रो नम्बर्स are
या हाम्रो numbers are 5192002 and 5192003। Call गर्नुहोला। हामीसँग आज नेपाल क्यान्सर हस्पिटलका डाक्टर अमित श्रेष्ठजी हुनुहुन्छ, कन्सल्टेन्ट हेमाटोलोजिस्ट, एन्ड यो विषयमा हामी अझै कुराकानीहरू पनि गर्छौँ र तपाईँको फोन कलको पनि हामी प्रतीक्षामा छौँ, कल गर्दै गर्नुहोला। सो डाक्टर साहब, ब्लड क्यान्सरको जुन सिम्टम्सहरूको हामीले कुराकानी गऱ्यौँ नि होइन, सो is it important कि हरेक टाइपमा हरेक सिम्टम फरक हुन्छ भनेर, अथवा इन जेनरल जुन स्टार्टिङ फेजको सिम्टम is different र जति स्टेज बढ्दै गयो त्यो सिम्टम पनि बढ्दै जान्छ, चेन्ज हुँदै जान्छ, is it something like that?
stages अनुसार।
In general common symptoms अघि मैले भनिहालेँ,
Yeah, हजुर,
हजुर,
गल्ने थाक्ने एउटा भयो, अर्को भयो इन्फेक्सन भइराख्ने इन्फेक्सन, अर्को ब्लिडिङको कुराहरू होइन, त्यो कुरा भयो।
इन्फेक्सन, हजुर,
यिनीहरू चाहिँ सामान तिनटै ल्युकेमिया, लिम्फोमा, माइलोमा सबैमा त्यही हुन्छ। अर्को लिम्फोमामा चाहिँ, ल्युकेमियामा चाहिँ त्यो फियो कलेजोहरू ठुलो हुने त्यस्तो हुन्छ, गिर्खा गिर्खा ठुलो हुने हुनसक्छ। तर लिम्फोमा पनि लगभग सिमिलर हुन्छ, तर माइलोमामा चाहिँ त्यो फियो कलेजोहरू यति इन जेनरल त्यति ठुलो हुँदैन, हार्डली केही पर्सेन्टमा मात्रै त्यति फियोहरू ठुलो भन्ने कुरा हुन्छ, नत्र भने त्यस्तो हुँदैन। माइलोमामा चाहिँ के हुन्छ भने उनीहरूको जस्तै हड्डीको बोन पेन, अनि बोन फ्र्याक्चर होइन, हामी प्याथोलोजिकल फ्र्याक्चर भन्छौँ, त्यस्तो भन्ने कुराहरू हुन्छ। किन उनीहरूलाई चाहिँ अबाउट 80%, अघि मैले भनिहालेँ, 80% पेसेन्टहरूलाई चाहिँ बोनलाई चाहिँ छोएको हुन्छ र 20% पेसेन्टलाई चाहिँ के अरे किडनीलाई छोएको हुन्छ।
बोनको।
त्यो भएकोले गर्दाखेरि उनीहरूको चाहिँ बोनको प्रब्लम र किडनीको प्रब्लम्सहरू चाहिँ देखा पर्न सक्छ इन जेनरल यसमा।
Okay.
र स्टेजिङ वाइज हो त फरक अलिक हुनसक्छ, किनभने अर्ली स्टेजमा डिटेक्ट भयो भने उनीहरूको यदि गिर्खा रहेछ भने पनि अलिक सानै हुनसक्छ होइन। अलिक लेट स्टेजमा गयो भने गिर्खा अलिक ठुलो भएर आउन सक्छ होइन। गिर्खा ठुलो भएपछि चाहिँ यो भित्र हाम्रो यो मिडियास्टेनम भन्छ, त्यो वाइट ठुलो भएर भयो त्यसलाई दाबिदिन्छ सबैलाई होइन, फोक्सोलाई गर्दा सास फेर्न गाह्रो, मान्छेहरूलाई निकै प्रब्लम्सहरू हुनसक्छ। त्यही भएर depending on the stage wise चाहिँ उहाँको अलिकति सिम्टम्सहरू चाहिँ, तर चिज त्यही हो, तर त्यो ठुलो भएर चाहिँ कम्प्लिकेसनहरू अलिक बढी बढी आउन सक्छ।
Complications. Okay.
Okay, well, so we have so much more to discuss and we're in conversation with Dr. Amit. र यो conversation हामी break पछि we will be continuing. अहिलेको लागि एउटा सानो break.
All right.
Welcome back.
Welcome back. Yes, कार्यक्रम के आज घरमैमा हुनुहुन्छ तपाईँ हाम्रो साथमा सागरिका एन्ड दिपाञ्जली छौँ and we are in conversation with Doctor Amit होइन सागरिका।
र आज हामी blood
सो of air पनि हामीले धेरै कुराकानीहरू गरिरहेका थियौँ अघि एन्ड अन एयर पनि कुराकानीहरू भइरहेको छ, तपाईँको फोन कल्सहरू पनि हामीले लिइरहेका छौँ होइन। So main thing is main हामीले जुन डाक्टरसँग कतिवटा कुराहरू अलिकति लियौँ नि आइडिया, अब आज थाहा पायौँ हामीले पनि, because we were also unaware of the so many symptoms and all. Well, I think blood cancer चाहिँ हामी अवेरनेस चाहिँ धेरै छैन होइन, बी it ट्रिटमेन्टको कुरादेखि लिएर डायग्नोसिसको कुरादेखि लिएर सिम्टम्सको कुरादेखि I think awareness चाहिँ छैन। र आजको सोबाट चाहिँ हाम्रो भ्युवर्सहरूले पनि धेरै जानकारी पाउनुभयो होला I think. र अहिले पनि फेरि we have a caller once again, so उहाँलाई welcome गरौँ। हेलो, हेलो
हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म गोकुल तिवारी कोटेश्वरबाट।
बसन्तजी, हजुर
हजुर
गोकुलजी?
हजुर,
गोकुल तिवारी, ओके म त बसन्तजी।
ओके,
राइट गोकुलजी, के क्वेसन रहेको छ आज तपाईँको हाम्रो डाक्टर साहबसँग?
मलाई एउटा क्वेसन जान्न मन लागिरहेको थियो।
हजुर,
किन यो क्यान्सर यो जेनेटिकली ट्रान्सफर हुने डिजिज हो कि होइन भनेर
हजुर भन्नु।
जेनेटिकली ट्रान्सफर।
जेनेटिकली ट्रान्सफर हुने भन्नुभयो?
भन्नाले वंशानुगत रोग हो कि होइन भनेर बुझ्न मन लागेको थियो।
ओके हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोला।
ओके, सो कार्यक्रम हेर्दै गर्नुहोला, doctor will answer your question. र सो उहाँको क्वेसन वाज होइन, जुन यो ब्लड क्यान्सर चाहिँ हेरिडिटीबाट, जिन्सबाट does it transfer or not?
no, यो भनिहालेँ मैले, it's not a hereditary disease होइन। यसको चाहिँ मैले अघि कज अननोन भन्ने छँदैछ, जस्ट रिस्क फ्याक्टर्सहरू अघि मैले जुन भने त्यही कारणले हुनसक्ने कुराहरू, हेरिडिटी कजहरू हुने कारणले चाहिँ हुँदैन यसमा। र कसै यदि मलाई लागेको if I am suffering from cancer, blood cancer होइन, यो मलाई मात्रै हुन्छ, न यो सरुवा रोग हो, न यो कसैलाई ऊ जान्छ, transmit हुन्छ,
So transfer चाहिँ
ट्रान्सफर पनि हुँदैन
ट्रान्समिट हुँदैन,
ट्रान्समिट हुँदैन।
and it's not genetic पनि अल्सो होइन।
not genetic.
Well, cancer or specially blood cancer भन्ने बित्तिकै चाहिँ मान्छेलाई के डर हुन्छ भने अब हुन्छ नि ट्रिटमेन्ट छैन होला or my life is over टाइपको जुन यो डर हुन्छ नि हामीलाई।
र
सो यो ब्लड क्यान्सर चाहिँ क्युरेबल छ कि छैन, यसको ट्रिटमेन्टहरूको बारेमा के भनिदिनुहोस् त।
एक्ज्याक्टली। अब हाम्रो समाजमा त स्टिल होइन, अहिले अवेरनेस एउटा छैन, तर हामी नेपाल क्यान्सर हस्पिटलबाट चाहिँ अहिले अब actively not only in the treatment, we are actively involve in the awareness, उसमा पनि हामी एक्टिभली इन्भल्भ भइरहेको छौँ, किनभने अवेरनेस is very important होइन, किन यसले नै तपाईँको रिजल्टमा इम्प्याक्ट गर्छ है। र अहिले चाहिँ ब्लड क्यान्सर पनि it's not a death sentence भनिन्छ क्या। ब्लड क्यान्सर भन्दैमा अब सिद्धियो, अब गइहाल्यो केही भन्ने कुराहरू त्यस्तो छैन। अहिले चाहिँ यदि समयमा डायग्नोस भयो होइन, अर्ली डायग्नोस भयो, समयमा ट्रिटमेन्ट पायो भने चाहिँ ब्लड क्यान्सरको बिरामीहरूले पनि अरू नर्मल मान्छेहरू जस्तै नै एउटा जीवन बिताउन सक्छन्। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ हामीले ब्लड क्यान्सरलाई पनि एउटा क्युरेबल टाइपको रूपमा लिन्छ।
सो नयाँ टेक्नोलोजिजहरू पनि आइरहेको छ कि छैन नेपालमा?
नयाँ टेक्नोलोजिजहरू आइरहेछ, दबाईहरू नयाँ नयाँ आइरहेछ है। अनि अब त्यो भएकोले गर्दाखेरि चाहिँ ट्रिटमेन्ट उसमा चाहिँ धेरै रिजल्ट राम्रोहरू भइरहेछ।
जस्तै डाक्टर साहब, अब बोन म्यारो ट्रान्सप्लान्टको पनि कुरा आउँछ होइन, धेरै जस्तो
हो, एक्ज्याक्टली। हाम्रो ट्रिटमेन्ट उसमा चाहिँ अहिलेको लेटेस्ट उसमा चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट नेपालमा अहिले ट्रान्सप्लान्ट एउटा सेन्टरमा भइरहेछ है।
नेपालमा कतिको छ, मतलब फिजिबल?
अब नेपाल क्यान्सर हस्पिटलले पनि तुरुन्त अब चाँडै नै ल्याउँदैछ बोन म्यारो ट्रान्सप्लान्ट हामी सुरु गर्न लागिरहेको छौँ है। अनि यो ट्रान्सप्लान्ट चाहिँ अब यो अब हेमाटोलोजी इटसेल्फ चाहिँ एकदमै नयाँ फिल्ड छ, त्यही पनि ट्रान्सप्लान्ट पनि नयाँ फिल्ड छ, तर स्टार्ट भइसकेको छ।
ओके, जस्तै नेपालमा यसको पोजिसन कस्तो रहेको छ ब्लड क्यान्सर रोग अनि यो जुन हेमाटोलोजिस्टको सेन्टर भन्नुभयो तपाईँले, डक्टर्सहरूको कमी छ होइन, अब बढ्दा त बढिरहेछ अहिले बिस्तारै बिस्तारै, अवेरनेस पनि अलिअलि बढिरहेछ होइन, but still how can we work out होइन? अब तपाईँहरू डक्टरहरूको एज अ टिम होइन, नेपाल क्यान्सर हस्पिटलले चाहिँ अब फ्युचरमा के कस्तो प्रोजेक्ट्सहरू ल्याउँदैछ जसले गर्दाखेरि चाहिँ नि ब्लड क्यान्सरको अवेरनेस जनसामुसम्म चाहिँ पुग्ने हिसाबले होइन, सो कसरी चाहिँ नि यो वर्किङ आउट?
एक्ज्याक्टली, किनभने मैले अघि भनिहालेँ, हामी नेपाल क्यान्सर हस्पिटलले चाहिँ it's not we are not only focusing ट्रिटमेन्टलाई मात्रै फोकस गरेको छैन, हामीले चाहिँ अरू विभिन्न एस्पेक्ट्सहरूलाई फोकस गरेका छौँ। त्यो सबैभन्दा मेन उसमा चाहिँ अवेरनेस एकदमै Important छ, किन अवेरनेसकै कारणले गर्दाखेरि चाहिँ मानिसहरूले लक्षणहरू थाहा पाउँछन् र यस्तो यस्तो भयो भने यो ब्लड क्यान्सर होला कि भनेर चाहिँ देखाउन आउँछन् र यदि हो रहेछ भने they get treatment early होइन।
Awareness.
र यही ट्रिटमेन्ट अर्ली भएर नै पायो भने, समयमा डायग्नोस भयो, अर्ली ट्रिटमेन्ट पायो भने रिजल्ट राम्रो हुन्छ। त्यही भएर एउटा त्यो हामीले चाहिँ एक्टिभली इन्भल्भ भएर छ। म एकदमै ठाउँ ठाउँमा गएर चाहिँ अब ग्रुपहरूमा चाहिँ गएर चाहिँ हामीले अवेरनेसहरू ब्लड क्यान्सरको, त्यस्तै अरू ब्रेस्टको, सबै लङ्सको, सबैको क्यान्सरको चाहिँ गर्नु भइरहेछ अरू डिपार्टमेन्टको। तर म चाहिँ मेरो डिपार्टमेन्टको चाहिँ एज अ युनिट चिफ पनि भएकोले गर्दाखेरि हामी त्यो हिसाबले गइरहेको छौँ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ ट्रिटमेन्ट वाइजमा पनि हामीले चाहिँ अब किनभने डायग्नोस्टिक एकदमै इम्पोर्टेन्ट छ है। डायग्नोस्टिकको लागि पनि हामीले फोकस गरेकोले गर्दाखेरि हामीले हेमाटोप्याथोलोजिस्टहरू हाम्रोमा चाहिँ सेन्टरमा हेमाटोप्याथोलोजिस्ट पनि हुनुहुन्छ। त्यस्तै अब नयाँ नयाँ अब जस्तै अब अहिले चाहिँ नेपालमै साइटोजेनेटिक्स, मोलिकुलरहरू टेस्टिङहरू छैन, अब त्यसलाई पनि इन्ट्रोड्युस गर्न खोजिरहेको छौँ हामीले। त्यस्तै अब बोन म्यारो ट्रान्सप्लान्ट होइन, अब Transplant चाहिँ अब अल्टिमेट एउटा ट्रिटमेन्ट उसको चाहिँ अल्टिमेट ऊ भएकोले गर्दाखेरि हेमाटोलोजी उसमा चाहिँ ट्रान्सप्लान्टलाई पनि हामी तुरुन्तै अब नेपाल क्यान्सर हस्पिटलमा चाहिँ ल्याउने कोसिस गरिरहेको छौँ।
Yeah.
त्यो भएकोले यदि यति सबै हामीले गर्न गऱ्यौँ भने चाहिँ I think बिरामीहरूले पनि अब ट्रिटमेन्टको लागि चाहिँ बाहिर गइराख्नु परेन होइन, विदेश जानु परेन। अनि किनभने स्टिल क्यान्सरको उपचार नेपालमा हुँदैन भन्ने पनि कन्सेप्ट छ, किनभने पहिला पहिला त्यस्तो थिएन। अब स्पेसल ब्लड क्यान्सरको पनि होइन, ब्लड क्यान्सर नेपालमा उपचार हुँदैन भन्ने कुराको धेरैको त्यस्तो खालको धारणा पनि छ। तर अब यो धारणालाई पनि हामीले चाहिँ यो हामीले आफ्नो राम्रो रिजल्ट, राम्रो काम देखाएर यो इन्ट्रोड्युस गर्न सक्यौँ भने मान्छेमा विश्वास जनाउन सक्छौँ र मान्छेले पनि हो नेपालमै ब्लड क्यान्सरको पनि उपचार हुन्छ। र इन जेनरल अहिले त भइरहेछ पनि, र म चाहिँ भन्छु ब्लड क्यान्सरको उपचार नेपालमै हुन्छ, you don't have to go
Abroad.
So बाहिर गइराख्नु परेन।
abroad, गइराख्नु पर्दैन। तर किन समाजमा चाहिँ एउटा त्यो एउटा सबैको दिमागमा त्यो भएकोले गर्दाखेरि चाहिँ स्टिल गइरहेछ, तर पहिलाको भन्दा चाहिँ अहिले कम हुन थालिरहेछ, किनभने अहिले हाम्रै सेन्टरमा थुप्रै ब्लड क्यान्सरका बिरामीहरू आउन थालिरहेछन् र हामीले चाहिँ यो ट्रेन्डलाई चाहिँ अलिक ब्रेक गर्नु सक्यौँ भने देशको पैसा पनि बाहिर जाँदैन, बिरामीहरूले पनि दुःख पाउँदैन र त्यही हो
वेल, सो
बाहिर
हामीले चाहिँ
बिरामीहरूलाई पनि
हुने ट्रिटमेन्ट जब we are getting it at home होइन, why not?
save Exactly why भन्ने कुरा Exactly.
it's gonna be even more convenient as well. र साथै अर्को चाहिँ अब ब्लड क्यान्सरको one of the causes could be जुन लाइफस्टाइलको चेन्जेसहरू पनि यहाँले भन्नुभयो होइन, सो त्यसको लागि चाहिँ अब हाम्रो फुड ह्याबिट्स अरू कुनै पनि जेनरल कुराले हाम्रो is there anything that we can prevent or प्रिकसनको रूपमा चाहिँ कस्तो खालको चेन्जेसहरू आफ्नो लाइफस्टाइल, आफ्नो फुड ह्याबिट्समा ल्यायो भने चाहिँ it can be a little prevented?
Exactly. Okay, I will not talk only food habit. Food ह्याबिटको बारे मात्र होइन, एउटा इन्भाइरोमेन्टको अघि जस्तै सोध्नुभयो त्यो इन्भाइरोमेन्टलाई अब हामी सबैले नै हाम्रो स्वच्छ वातावरण बनाउन सक्नु पऱ्यो। We have to work, हामी सबैले चाहिँ सँगै काम गर्नु पऱ्यो होइन, कसरी स्वच्छ वातावरण बनाउन सकिन्छ होइन, how can अनि एउटा हेल्दी उसमा वातावरण बस्न सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब रेडिएसन एक्सपोजरको कारण हुने भएकोले गर्दाखेरि हामी लेस रेडिएसन एक्सपोज हौँ है। अब अन्नेसरी त्यो एक्सरे अनि पेट स्क्यान त्यस्तो जुन हामी ट्रिटमेन्ट अन्नेसरी गरिराख्नु त्यस्तो त्यसमा ध्यान दिउँ है। अर्को कुरा चाहिँ पेस्टिसाइड्स एक्सपोजरको कारणले गर्दाखेरि हुनसक्ने भएकोले गर्दाखेरि पेस्टिसाइड्सहरू कम प्रयोग गरौँ होइन, त्यो कारणले पनि we can reduce the rate भन्ने कुरा छ। अर्को कुरा चाहिँ केमिकल एक्सपोजर, केमिकल स्पेसली चाहिँ केमिकलमा पनि एउटा बेन्जिन भन्ने हुन्छ। बेन्जिनको चाहिँ अब सर्टन मात्रा छ which is non cancer, त्यति युज गर्यो भने चाहिँ नन क्यान्सर। र बेन्जिन चाहिँ धेरै फ्याक्ट्रिजहरूमा युज हुन्छ, डाइजहरूमा युज हुन्छ, इभन पेट्रोल यस्तोमा बेन्जिनहरूको हुन्छ। तर हाम्रोमा त्यो चेक गर्ने सिस्टम छैन होइन, क्वालिटी कन्ट्रोल त्यस्तो छैन। तर बेन्जिनको चाहिँ 0.05% यदि बेन्जिन को मात्रा छ भने चाहिँ it is non cancer भन्ने बुझिन्छ है। तर विदेशतिर उनीहरूको स्ट्रिक्टली त्यसरी गरेको छ कन्ट्रोल गर्नको लागि। तर हाम्रोमा त्यो छ छैन, के छ, कति पर्सेन्ट, अब 10, 20, 30, 40% होला कि के होला, त्यो कसैले चेक गरेको छैन। हो त्यस्तोमा पनि एउटा पोलिसी गभर्मेन्टबाट पोलिसीहरू ल्याउन सक्यौँ भने, कन्ट्रोल गर्न सक्यौँ भने एउटा त्यो हुन्छ। अर्को कुरा चाहिँ अब डाइट हेबिट अब चेन्जेस त डेफिनेटली किन एडप्सन प्रोसेसमा भएकोले गर्दाखेरि अब त्यो वेस्टर्नहरूलाई चाहिँ अब लेस भन्नु पनि मिल्दैन, किनभने it's coming up होइन। तर त्यो हुँदैमा चाहिँ हुन्छ भन्ने नभएकोले गर्दाखेरि I think we have to focus in our आफ्नै उसमा चाहिँ अलिक नेपाली फुडहरूमै फोकस गरेर अगाडि बढे राम्रो भन्ने कुराहरू एउटा त्यो।
जस्तो चाहिँ जङ्क फुड अनि अर्ग्यानिक फुडहरूमा पनि फरक हुन्छ नि, जस्तै जति हामीले हेल्दी,
एक्ज्याक्टली, त्यही भन्दा चाहिँ अनहेल्दी डाइटमा चाहिँ हामी अनहेल्दी डाइट नखाऊँ होइन, हेल्दी डाइट्स खाऊँ। अब जङ्क फुडहरू त अनहेल्दीमा पऱ्यो है, त्यही भएर हेल्दी डाइट्स अर्ग्यानिक, अब अर्ग्यानिक भन्नु फार्म हुनु पऱ्यो, आजकल ल्यान्डको अभाव छ है।
इभन अर्ग्यानिकमा पनि आजकल त अब मिसावटहरू भन्ने भइ नै हाल्छ होइन, या कन्ट्रोल
त्यो भएकोले यो कुराहरूमा कन्ट्रोल गर्नको लागि चाहिँ गभर्मेन्टबाट पोलिसी ल्याउनु सक्नु पर्यो। र यो पोलिसी, यो सिस्टम चाहिँ अब पहिला पहिला यो अहिले चाहिँ डब्लुएचओले स्ट्रिक्टली यसमा चाहिँ एक्ट गरिरहेछ। उनीहरूले चाहिँ के भनिरहेछ भने 2025 भित्रमा चाहिँ एबाउट 25% चाहिँ अब क्यान्सरको मोर्टालिटी जुन पनि मर्ने जुन सङ्ख्या छ 25% चाहिँ रिड्युस गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले गरेको छ। र यो चाहिँ युएनमा इन्भल्भ भएको कन्ट्रीहरू सबैलाई चाहिँ उनीहरूले चाहिँ यसमा वर्क गर्नु भनेको छ। नेपाल पनि एउटा युएनमा पर्ने भएकोले गर्दाखेरि चाहिँ नेपाल पनि इन्भल्भ छ है। त्यो भएकोले गर्दाखेरि 2025 भित्रमा चाहिँ 25% मोर्टालिटी रेट घटाउने, अब त्यसमा अब गभर्मेन्ट, हाम्रो गभर्मेन्टले पनि त्यही हिसाबको पोलिसीहरू बिल्डअप
Okay,
गर्नुपर्छ, जरुरी पनि
गर्नुपर्छ।
so I think,
छ। I think we have another caller.
एउटा कुरा
yes, we have a caller already. So उहाँलाई welcome गरौँ। Hello.
Hello.
Hello, हजुरको नाम?
मेरो नाम सानु तामाङ हो, विराटनगरबाट।
ओके, सानुजी विराटनगरबाट हुनुहुन्छ। यहाँको क्वेसन के छ?
मेरो यहाँ के अरे बुवाको भुँडीमा त्यो गाँठो गाँठो छ, अनि त्यही बुझ्न लागेको के हो भनेर।
पेटमा?
हजुर हजुर, पेटमा, पेटहरूमा यसो साइड साइडबाट बिचमा तिन चार ठाउँ छ कि, अनि त्यो के भएर भनेर।
Okay.
पेटको एरियामा चाहिँ गिर्खा गिर्खा छ, 3-4 ठाउँमै छ अरे उहाँको बुवाको होइन।
Okay. Thank you, Sanuji. Thank you.
Thank you for your question. उहाँको चाहिँ बुवाको पेटमा चाहिँ नि अब गिर्खा गिर्खा छ भनेर भन्नुभयो उहाँले होइन।
एक्ज्याक्टली पेटको गिर्खा अब कस्तो त अब यो भित्र, किनभने बाहिर छामिने छ भने चाहिँ सबक्युटेनस छ भने चाहिँ त्यो बोसोको गिर्खा हुनसक्छ है, Painful छैन ऊ छैन भने त्यसलाई चाहिँ अघि मैले भने नि बोसो जम्मा भएर चाहिँ त्यसलाई लाइपोमा भन्छ इन जेनरल।
Okay.
त्यो दुख्दैन त, बिस्तारै बढिरहेको हुन्छ। यदि त आफूलाई अब कसैले चाहिँ चिरेर फालिदिन्छन्, कसैले उ गर्छन् र तर भित्री गिर्खाहरू बाहिर त्यसरी देखिँदैन, छालाहरूमा छामिने गरी हुँदैन है, कि त गिर्खाहरूको ठुल्ठुलो हुन्छ र लिम्फेटिक सिस्टमको जुन पनि एरियालाई कभर गरेको हुन्छ। यदि त्यस्तै अब गिर्खा नै उहाँले चाहिँ अब सिटी गरेर हेऱ्यो या त्यस्तो गरेर चाहिँ त्यस्तो खालको गिर्खा हो भने चाहिँ अब त्यसलाई पनि एफएनएसी गरेर चेक गर्ने या बायोप्सी गरेर चाहिँ चेक गऱ्यो भने चाहिँ अनि एक्ज्याक्टली के हो भन्ने कुराहरू।
डायग्नोज गर्नुभयो भने हजुर।
त्यही भएर खालि गिर्खा भएर बस्ने होइन, you have to चाहिँ त्यो के हो त भनेर चाहिँ चेक गर्नु जरुरी छ।
Okay, so yes,
Okay, I think we're running out of time, अब. So first of all, thank you so much हाम्रो सोमा आइदिनु भयो। It was such an informative show हामी सबैजनाको लागि पनि। र I think आजको सोबाट चाहिँ what we learned is कुनै पनि अब सानो सिम्टम्सहरूदेखि लिएर त्यसलाई नेग्लेक्ट गर्नु भएन होइन। We have to take care of our health र टाइममा र प्रपर डायग्नोसिस भयो भने ट्रिटमेन्टमा पनि अझै बेटर हुन्छ र साथै we can live a healthy life.
र जति क्यान्सर भनेर चाहिँ हामी डराउँछौँ, जुन हामी सोच्छौँ it's end of our life भनेर, it's nothing like that. टाइममा डायग्नोज भएको खण्डमा, टाइममा तपाईँ चाहिँ नि सही डक्टरकोमा पुगेको खण्डमा चाहिँ नि यो क्योरेबल छ होइन, र we can lead a healthy life after your treatment भन्ने कुराहरू पनि हामीले क्लियर भयो आज, हाम्रो डाउट्सहरू पनि क्लियर भयो। सो डक्टर साहब, thank you so much for being here, thank you for your important time जुन हामीलाई दिनुभयो। तपाईँले यति धेरै इन्फर्मेसन हामीसँग सेयर गरिदिनु भयो, हाम्रो दर्शकहरूसँग सेयर गरिदिनु भयो। पक्कै पनि उहाँहरूलाई पनि धेरै इन्फर्मेसन पाउनुभयो होला र फ्युचरमा गएर सानोतिनो कुरालाई पनि उहाँहरूले नेग्लेक्ट नगरेर चाहिँ नि सही डक्टर, सही भनौँ न ट्रिटमेन्टको लागि जानुहुन्छ होला भन्ने आशा गर्छौँ। And thank you once again.
Thank you. मलाई पनि तपाईँहरूले यहाँ बोलाएर चाहिँ ब्लड क्यान्सरको बारेमा केही बोलिदिनु पाएकोमा I'm also very quite happy because म यही फिल्डमा इन्भल्भ छु र म चाहन्छु हाम्रो देशको बिरामी भन्नाले मान्छेहरूमा पनि ब्लड क्यान्सरको बारेमा अवेर होस् र ब्लड क्यान्सर त्यस्तो अब उपचारै हुँदैन भन्ने कुरा छैन, उपचार हुनसक्छ समयमा डायग्नोस भयो भने एउटा कुरा।
हजुर।
अर्को कुरा चाहिँ ब्लड क्यान्सरको उपचार हामी नेपालमा पनि गर्न सक्छौँ र भइरहेछ भन्ने
Okay,
All right,
कुरा चाहिँ मेसेजमा दिन चाहन्छु।
thank you so much.
thank you so much once again, and I think it's time for us to leave, but भोलि फेरि हामी आउने नै छौँ 12:30 बजेदेखि 1:30 बजेसम्म कान्तिपुर एचडीमा with के आज घरमै। Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.